यहाँ बस्यो भन्दैमा घर ज्वाइँ नै बस्नुपर्छ भन्ने पनि छैन। अलि लामो समय
मेरो लागि ससुरा बुवा पनि र सासू मम्मी एउटै हुन्, दुवैजना बराबर हुन् मेरो लागि। एकदमै महत्त्वपूर्ण हुनुहुन्छ। एकदमै बुढीको माइतीमा किन बस्नुहुन्छ भन्नुभएको छ उहाँले होइन।
बजारमा पनि त कोठा लिएर बस्न पनि अब यहीँ ठुलो घर छ, किन उहाँ कोठामा बस्ने होइन, भाडा तिर्ने।
विशाल चाहिँ मेरो भनेको चाहिँ कलेज लाइफदेखि चाहिँ मेरो एकदम मिल्ने मित्र, एकदम मेरो नजिकको साथी हो विशाल चाहिँ होइन।
हामी मिलेर बसेसम्म यस्तै रमाइलो सधैँभरि होस् होइन। हामीलाई
बच्चा प्लानिङको कुरामा चाहिँ अब हुन्छ नि, अब
यस्तै यस्तै काम परिरहेको थियो, त्यही भएर अब त्यो ढिला भएको अब हुन्छ होइन।
ढिलो।
तपाईँहरू नआत्तिनु होला, अब ढुक्कै भएर आफ्नो कोखबाट झरेको भएर वा अथवा के हो है, तर माया त छोरीलाई पनि बढी लाग्छ।
Hello everyone, namaste, Jojolapa, welcome back to our YouTube channel.
hello everyone, नमस्ते, जोजोलापा, welcome back to our channel.
अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि हामी पनि एकदम fine छौँ।
Fit and fine छौँ।
अनि आज चाहिँ न्यू डे न्यू भ्लग, अनि by the title by the thumbnail हजुरहरूले थाहा सक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर।
हजुरहरूले थाहा पाइसक्नुभयो होला के स्पेसल छ भनेर।
सो गाइज, अनि आजको भिडियो रहेको छ एकदम सबैजनाले भन्नुभएको, धेरैजनाले रिक्वेस्ट पनि गर्नुभएको थियो। सो अनि त्यही रिक्वेस्टलाई चाहिँ आज हामी लिएर आज आएको छौँ तपाईँहरूको सामु, मम्मी र म भएर चाहिँ क्युएनए भिडियो।
के भन्ने?
क्युएनए भिडियो भनेको चाहिँ मम्मी हुन्छ नि, उहाँहरूले चाहिँ हामीप्रति हुन्छ नि हामीलाई सोध्ने क्वेसन क्या, हामीलाई अब हुन्छ नि, अब तपाईँ अब मानौ तपाईँ युट्युबर हुनुहुन्छ, मैले तपाईँको नाम के हो, तपाईँ के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ, यस्तो हुन्छ नि त्यो टाइपको सोध्ने। जस अनि आजको भ्लगमा चाहिँ मम्मी र म मात्र हुनेवाला छौँ। आज कोही हुनेवाला छैन, आज हामी मम्मी र म मात्र हुनेवाला छौँ। म जय सासु मात्रै हुनेवाला छ, आज कोही हुनेवाला छैन। सो अनि त्यही हो, जस अब नानी चाहिँ ड्युटी गएको छ, नानीको इभिनिङ ड्युटी छ, अनि टक्क लगाएर चाहिँ हुन्छ नि लाइक अब मम्मी र म भएर चाहिँ मुखबाङ एक कस्तो मुखबाङ भन्न आएको छ, घरि हस्पिटल घरि मुखबाङ। अनि मम्मी र म भएर चाहिँ के गर्ने भिडियो लिएर आएको छ तपाईँहरूको सामु हुन्छ नि। क्वेसन चाहिँ त्यति धेरै खासै आएको छैन हुन्छ नि, लाइक अब मैले टाइम पनि मैले एकदम थोरै राखेँ, कति त्यही 2-3 घन्टा मात्र भयो मैले हालेको, त्यही 2-3 घन्टा 3-4 घन्टा भयो होला सायद हालेको चाहिँ, 1 बजे 1 2 3, त्यही हो, धेरै भएको छैन। यही भिडियो स्टार्ट गरेर बल्ल 3:30 भएको छ भनेको 3 घन्टा मात्र हालेँ, खासै क्वेसन धेरै चाहिँ आएको छैन मम्मीको लागि मेरो लागि। अनि त्यसमा हामी धेरै कुराहरू पनि गर्नेवाला छौँ। सो अनि अब लागौँ अब आजको हाम्रो फर्स्ट हुन्छ नि, अब क्युएनएतर्फ जान पनि हुन्छ। जाम मम्मी है। मम्मी हजुरको युट्युब खै मम्मी? यहाँ ल, म यहाँ गएँ गाइज। अनि अब चाहिँ हुन्छ नि मम्मी र म हामी दुईजना भएर चाहिँ अब क्युएनए भिडियो लिएर आएको छौँ तपाईँको सामु। क्वेसन त खासै त्यस्तो धेरै छैन है, छन चाहिँ गाइज होइन। अब हुन्छ नि अब सधैँ धेरै क्वेसन आउँछ भन्ने होइन, कहिलेकाहीँ थोरै क्वेसन पनि आउँछ। अनि जस मैले क्वेसनहरू पनि पढेको थिएँ, मैले बिहान हालेको थिएँ कति 3 घन्टा अहिले 3.5 घन्टा भएछ। मैले चाहिँ के भनेको थिएँ, सासु मम्मीसँगको क्युएनए भिडियो को लागि क्वेसन सोध्नु होला भनेर जस हालेको थिएँ। खासै धेरै आएको छैन, नआए तापनि अब हामीले होइन, अब जो जसले गर्नुहुन्छ हामीले मम्मी है, हामीले हजुरहरूलाई रिप्लाई त गर्ने अभियसली गर्नुपर्ने हुन्छ, किनकि हजुरहरूको माया हो, हामीलाई सम्झेर हजुरहरूले कमेन्ट गर्नुहुन्छ भने त्यो भनेको त हाम्रो लागि एकदमै हुन्छ नि एउटा हुन्छ नि अपर्च्युनिटी, एउटा माया हो त्यो भनेको होइन। त्यही अब चाहिँ जाम मम्मी हामी है, हामी चाहिँ अब हामी कहाँ जाऊँ भने हामी लास्टबाट जान्छौँ। 5 घन्टा एक के अरे 5 होइन 3.5 घन्टा भएछ उहाँले कमेन्ट गर्नुभएको। अनि सुरुमा उहाँकोबाट जाऊँ, नाम रहेको छ मम्मी उहाँको चाहिँ होइन कमला केसी बहिनीले गर्नुभएको छ comment, please reply my comment भन्नुभएको छ। हस् ढुक्क हुनुहोस्, हामी कमेन्ट रिप्लाई गर्नेवाला छौँ। नम्बर 1, हजुर मम्मीलाई सासूलाई राम्रो मान्नुहुन्छ कि ससुरालाई रे? हजुर मम्मीलाई सासु, I mean सासु मम्मीलाई राम्रो मान्नुहुन्छ कि ससुरा मम्मीलाई राम्रो मान्नुहुन्छ भन्नुभएको छ उहाँले चाहिँ मेरो लागि क्वेसन सोध्नु भएको छ। यस्तो हो हुन्छ नि, मेरो लागि ससुरा बुवा पनि र सासु मम्मी एउटै हुन्, दुवैजना बराबर हुन् मेरो लागि। त्यस्तो ऊ छैन मम्मी होइन, हुन्छ नि अब मम्मीलाई राम्रो माने बाबालाई नराम्रो माने भन्ने छैन, दुवैजना मेरो लागि एकदमै महत्त्वपूर्ण हुनुहुन्छ, एकदमै हुन्छ नि म एकदम रेस्पेक्ट गर्छु उहाँहरूलाई, एकदमै मान्छु।
जस मेरो लागि बाबा मम्मी दुवैजना बराबर हुनुहुन्छ, बाबा मम्मीको लागि कहिले पनि भेदभाव हुनेवाला छैन मबाट चाहिँ। त्यही हो। अब अनि उहाँकै क्वेसन छ, कस्तो लग्ला मम्मी? 1 2 3 4। अनि दुई नम्बर गर्नुभएको छ, बुढीको माइतीमा किन बस्नुहुन्छ भन्नुभएको छ उहाँले होइन। यसको एन्सर चाहिँ अब मम्मीले दिनुहुन्छ, म दिनेवाला छैन। अब यो हुन त यो एन्सर त हामीले योभन्दा अगाडि लगभग 3-4 महिना अगाडिको भ्लगमा के अरे उमा नि क्युएनए पनि गरेको थियौँ गर्न चाहिँ, एकचोटि हजुरले गएर चेक गरिदिनु होला। नभए यो त्यो बेला चाहिँ दिदीले I mean तपाईँहरूको सर्विला भाउजूले भन्नुभएको थियो भने आज चाहिँ अब मम्मीले भन्नेवाला छ। ल मम्मी भनिदिनुहोस्, बुढीको माइतीमा किन बस्नुहुन्छ भनेर भन्नुभएको छ उहाँले चाहिँ। उहाँलाई चाहिँ सबै कुरा खुलाएर एकदमै होइन एकदम बुझाएर भनिदिनुहोस् उहाँले। ल कमला चाहिँ
उहाँ चाहिँ घर किन बस्नुहुन्छ भनेपछि उहाँ के भने चाहिँ नानी यति जब गर्ने भएको भएर अब त्यस्तो अब गोर्खाबाट ऊ त टाढा हुन्छ होइन, यहाँ बजारमा पनि त अब दोकानमा के उसमा कोठा लिएर बस्न पनि अब यहीँ ठुलो घर छ, किन उहाँ कोठामा बस्ने होइन, भाडा तिर्ने, अब यहीँ बस्ने भनेर उहाँ यहाँ बस्नुभएको हो, अरू केही पनि होइन, त्यति मात्रै हो। उहाँ नानी ड्युटी भएको भएर अब उहाँको लागि अब नानी बाबु बस्नै पऱ्यो, ज्वाइँ बस्दाखेरि यहीँ बसौँ भनेर बस्नुभएको हो, अरू केही पनि होइन। त्यस्तो नराम्रो केही पनि नसोचिदिनु होला, त्यस्तो नराम्रो नराम्रो कमेन्ट पनि नगरिदिनु होला हजुर, यही हो।
नगर्नु होला। ल त्यस बुझ्नु होइन। अब के थियो भने पहिला चाहिँ अब बाबा मम्मीहरू चाहिँ यहाँ हुनुहुन्थेन। बाबा मम्मीहरू पहिला पहिला यो घर त पछि थपेको, पहिला चाहिँ बाबा मम्मीहरू मुस्ताङ हुनुहुन्थ्यो। अनि त्यो टाइममा चाहिँ अब हामीले बिहा गरेको बेला है, हामीले बिहे गरेको बेला त पहिला हामी लगभग डेढ वर्ष त हामी अब हामी उतै बस्यौँ, हामी यता आएनौँ।
बस्नुभयो,
हामी हुन्छ नि उतैतिर अब हामीले फ्ल्याटमा बस्यौँ, डेढ वर्ष जति बस्यौँ होला बिहे गरेर है। जस त्यति बस्यौँ। अनि त्यसपछि चाहिँ अनि यो घर पनि भइसकेको थियो। अनि त्यसपछि मम्मीहरू पोखरा आउनुभयो होइन। अनि मम्मीहरू पोखरा आउनु भएपछि चाहिँ अब हुन्छ नि घर बनिसक्यो।
घर बनिसक्यो होइन, पोखरा पनि आयो, घर पनि बनिसक्यो, किन यस्तो रित्तो घरमा होइन, किन यसरी डङडङ बस्ने, उहाँ भाडा तिरेर बस्ने अनि यहाँ खाली हुने, यहीँ बस भनेर हामीले यहीँ राखेर फेरि हामी मुस्ताङतिर गएको हो होइन।
त्यही हो, जस हुन्छ नि अब खास भाउजू र एरिन एक्लै हुनुहुन्थ्यो, अनि स्कुलको लागि पनि हो।
साथी पनि भयो, एक्लै
अनि त्यहाँबाट चाहिँ अब हुन्छ अब यत्रो घर हुन्छ नि, अब घर पुरै खाली थियो, भाडामा बस्ने मान्छेहरू हुनुहुन्थ्यो, अनि भाउजू र बाबु मात्र हुनुहुन्थ्यो, दुईजना मात्र। अनि त्यही भएर चाहिँ लाइक साथी पनि हुन्छ अनि भनेर चाहिँ जस आएको हो, जस बुझ्नुभयो होला होइन। अनि बुझ्नुभयो नि राम्रोसँग होइन।
नबुझिनु बुझ्नु होला है, अब देखुन्
अनि तपाईँ र विशाल दाई बेस्ट फ्रेन्ड हो, अनि big fan in Rukum, name Anita KC. यहाँ त फेरि कमला केसी भन्नुपर्छ। Name Anita KC, please reply चाहिँ त्यही भेट्न पाम, दिदीको पनि बिग फ्यान र मम्मीको पनि बिग फ्यान भन्नुभएको छ। ल उहाँले चाहिँ विशाल चाहिँ तपाईँ र विशाल दाई बेस्ट फ्रेन्ड हो। विशाल मेरो एकदमै एकदमै मिल्ने मेरो एकदमै साथी हो। अनि त्यहाँबाट चाहिँ मेरो बुढीले चाहिँ विशाललाई चाहिँ I mean हुन्छ नि दाई बनाएको, राखी लगाएको हो, अनि धर्म दाई बनाएको हो। विशाललाई चाहिँ राखी पनि लगाइदिएको छ। त्यही विशाल चाहिँ मेरो भनेको चाहिँ कलेज लाइफदेखि चाहिँ मेरो एकदम मिल्ने मित्र, एकदम मेरो नजिकको साथी हो विशाल चाहिँ होइन। किनकि हामी सँगै कलेज पढेको हो, हुन्छ नि हामी सँगै कलेज पढ्यो, सँगै काम गऱ्यो, सँगै खाइयो, सँगै एउटै रुममा पनि बसियो होइन। अनि अब हुन्छ नि अब त्यही हो, अब विशालसँग त मेमोरिज त हुन्छ नि त्यो काउन्टै गर्न सकेन, यस्तो बवाल बवाल मेमोरिज पनि छ दुःख सुखको होइन मम्मी। अनि त्यो जस विशाल चाहिँ मेरो एकदम नजिकको साथी, मेरो बेस्ट फ्रेन्ड, मेरो मुटु हो है, ल बुझ्नु हजुरले। अनि अब यहाँ भन है त मम्मी झ्याप्पै लग लाग्यो, 1 2 3 4। अनि कता गयो, सरी, बिग फ्यान भन्नुहुन्छ, thank you so much. अनि इन रुकुमबाट हेर्नु हुनु त चाहिँ धन्यवाद हजुरलाई। अनि name Anita KC, please reply चाहिँ त के भेट्न पाम, रिप्लाई दिनु होला एकचोटि भेट्न पाम हजुरहरूसँग। अनि दिदीको पनि बिग फ्यान, अनि हजुरको पनि, अनि मम्मीको पनि बिग फ्यान भन्नुभएको छ। हजुरले ल के भन्नु ल भन्नु ल ल ल thank you, धन्यवाद, यसरी माया गरिदिनु होला भनिदिनु।
के भन्नुपर्छ। Thank you so much है। यसै गरेर सधैँभरि माया गरिदिनु होला, माया गरिदिनु भएको छ, अझै माया गर्नु होला, गर्दै जानु होला, माया नमारिदिनु होला।
हजुर म चाहिँ होइन के अरे हाम्रो फ्यामिलीमा होइन लाइक हुन्छ नि फर्स्ट भ्युवर नै हाम्रो फ्यामिली हुन्छ नि, हाम्रो यो अहिले 25,000 पुग्न हाम्रो फर्स्ट भ्युवर्स नै हाम्रो मम्मी हुनुहुन्छ क्या गाइस। मम्मीले 5-17 कति बेला हुन्छ भनेर मम्मीले भिडियो कुरेर बस्नुहुन्छ क्या हुन्छ लाइक। हुन त अब हामी यहीँ छौँ, यहाँ भएपछि त यहाँ त्यही भिडियो हो होइन, थाहा हुन्छ, के हेर्ने भन्ने हुँदैन। मम्मीले चाहिँ बिचरा टाइम एकदमै टाइम हेरेर चाहिँ मम्मीले सुरुमै हाम्रो भिडियो हेर्नुहुन्छ, मलाई एकदम खुसी लाग्छ यो कुरा चाहिँ। अनि अब जाम, अब यहाँ पार्वती पाण्डेले गर्नुभएको छ, दादा हजुरले बेबी प्लानिङ गर्नुभएको छैन र भन्नुभएको छ। Thank you so much हजुरलाई कमेन्टको लागि चाहिँ। अब हामीले चाहिँ अब बेबी प्लानिङ चाहिँ गरेको छैनौँ, अब यदि गरिएछ भने पक्कै पनि हजुरहरूलाई भनि नै हाल्छौँ, भ्लगबाट अपडेट भइहाल्छ, अब चाँडै नै हुन्छ, त्यही हो। लट्स अफ लभ दाई भाउजू from Italy, thank you so much, धेरै धेरै माया हजुरलाई। सबिना सुवेदी खतिवडा, धन्यवाद हजुरलाई चाहिँ। अनि इटली अझै म अस्ति गएको थिएँ तर होइन अब भेट्न पाइएन, ठिक छ नेक्स्ट टाइम भेट्नुपर्छ हामी है। ल बिग फ्यान दादा, हजुर र विशाल दादा बेस्ट फ्रेन्ड हो अरे। हजुर एकदमै है, विशाल म एकदम बेस्ट फ्रेन्ड हो। विशाल अब बाहिर गइसक्यो, जापान पुगिसक्यो, गइसक्यो, पुगिसक्यो, के के गरिसक्यो। जस अघि पनि कुरा भएको थियो त्यसले, जापानको खाना मलाई खासै खासै राम्रो लागेन, मिठो लागेन, मैले सबै खाना फालिदिएँ यार भनेर भन्दै थियो। त्यही हो, जस अब नयाँ ठाउँमा गएको छ विशाल, अनि अब हुन्छ नि नयाँ नयाँ वेशभूषा, नयाँ रहन सहन, नयाँ ठाउँ, नयाँ खानेकुरा, सबै तेरो लागि सबै नयाँ छ। त्यही हो, आफ्नो ख्याल गर त होइन, अब राम्रोसँग बस। मम्मीले भन्दिनँ विशाललाई राम्रोसँग बस्ने भनेर भन्दिनँ, भन्दिनँ, भन्दिनँ,
राम्रोसँग बस होइन, अब मिठो नमिठो जस्तो हुन्छ उस्तै खानुपर्छ। गइसकेपछि होइन आफ्नो आमा बाबुले पकाए जस्तो, दिदी बहिनीले पकाए जस्तो होइन, आफ्नो घरको फ्यामिलीले पकाए जस्तो कहाँ हुन्छ र। बाहिर त झोल गुन्द्रुकको झोल भयो भने आमाको हात हो होइन, आमाको हातबाट टाढा टाढा गइसकेपछि जस्तो हुन्छ उस्तै खानु बस्नु है, रमाइलो गर्नु,
त्यही है।
त्यही हो अब है। अरू भन्न त त्यस्तै हो, आउँदैन मलाई।
के अरे यो कमेन्ट चाहिँ अघि अनिसा भट्टराईले गर्नुभएको है, मैले नामै भन्न भुलेको छु। अनि अर्को हुनुहुन्छ बाबुराम खनालजीले गर्नुभएको छ, हजुरहरूलाई साथ दिन सासु मम्मी, हजुरहरूलाई साथ दिन सासु मम्मी मेरो पनि हुनुहुन्छ। I mean जसो हजुरहरूलाई साथ दिनको लागि सासु मम्मी पनि हुनुहुन्छ, मेरो पनि हुनुहुन्छ भन्नु खोज्नु होला। Thank you so much हजुरलाई। धेरै मिस you mummy परदेशी, उहाँ चाहिँ बाहिर हुनुहुँदो रहेछ, आफ्नो ख्याल राख्नु होला हजुरले होइन, अब राम्रोसँग काम गर्नु होला। अनि विशाल दाईको थियो घरसँगको बोन्डिङ लास्ट मन्थ अरे, ल हुन्छ नि मम्मी होइन, विशालसँगको चाहिँ हाम्रो यहाँ घरको चाहिँ एउटा हुन्छ नि एउटा मेलमिलाप, एउटा मित्रता, एउटा छोरा जस्तो एकदमै राम्रो लाग्यो।
एकदमै एकदम मलाई विशाल के के लाग्छ भने चाहिँ आफ्नै छोरा होइन, आफ्नै कोखबाट जन्म नदिए पनि है, एकदम आफ्नै कोखबाट जन्म लिए जस्तो लाग्छ मलाई विशाललाई।
हजुरले भनिदिनुहोस् ल, एकदम एकदम
खै किन अब है, किन भन्ने अब त्यस्तै अब मुटुभित्रै होइन बस्यो नि त ऊ त पहिलेबाट, अब नजिक थोरै समयमा छिटो मनभित्र बस्यो क्या ऊ मेरो।
हुन्छ नि। अब जस धेरै कुरामा पनि अब साथ दिएको छ विशालले, अब एकदमै हुन्छ नि अब बोली वचन एकदमै मान्ने होइन बाबा मम्मीलाई।
धेरै कुरामा साथ दिने होइन, बोली वचन यताउति होइन सबै कुरा मलाई एकदम मान्ने।
त्यही भएर अझै हजुरलाई भिडियोमा मम्मी सबजना रहेको पनि देख्नु भयो होला अभियसली, किनकि जस बाबा मम्मी चाहिँ हुन्छ नि लाइक अब मेरो साथीहरूलाई चाहिँ एकदमै मान्नुहुन्छ होइन, जोसुकै होस् होइन, तर जस अलि अझै बढी विशाललाई मान्छ, किनकि विशाल चाहिँ अब
विशाल धेरै आउने भयो होइन, आउने जाने भयो, फोन पनि हुन्छ, के छ कस्तो छ भन्ने भयो उसले होइन।
किनकि
त्यही भएर ऊ धेरै छिटो अब उस भयो नि त, आफ्नो नजिक भयो,
फ्यामिलीसँग नजिक भयो। अनि त्यही माथि अब हजुरहरूको भाउजूले दाई बनाएको त्यही माथि होइन, अनि त्यो दाई बनाएपछि छोराइ भयो।
दाइ बनाएको हो नि। मेरो दुईवटा छोरा थियो, तिनवटा छोरा, अब यो ज्वाइँ पनि छोरा, यो चारवटा छोरा।
अनि गर्नुभएको छ उहाँले सँग बोन्डिङ लास्ट मन्थ छोरो सब क्रेजी फ्यामिलीको भिडियो ल म विदेशबाट छु धेरै रोएँ रे। Thank you so much. जस हजुरहरूले हाम्रो यति धेरै हाम्रो क्रेजी ग्रुपलाई नै यति धेरै माया दिनुभएको छ, thank you so much, धेरै धेरै धन्यवाद हजुरले यसरी नै माया गरिदिनु होला है। अनि अर्को गर्नुभएको छ उहाँले के हुनु कुसुमजीले गर्नुभएको छ उहाँले चाहिँ होइन, हजुर जस्तो सासु मम्मी पाउनु उत्तम दाई एकदमै लक्की हुनुहुन्छ, अनि सबिना भाउजू पनि लक्की हुनुहुन्छ। एकदमै एकदमै मैले होइन सासु मात्रै होइन, मैले ससुरा पनि हो फेरि है, उहाँले चाहिँ यहाँ जे सासु भन्नुभएको छ तर केही छैन। मैले चाहिँ हुन्छ नि बाबा त्यही भएर जस हुन्छ नि अब जस मैले चाहिँ बाबा मम्मीबाट चाहिँ मैले एकदमै यसको लागि त तारिफ त सायद मैले हुन्छ नि जति भने पनि मैले जति गरे पनि सायद सक्दिनँ होला।
म धेरै आउने भयो नि त यहाँ।
जस म चाहिँ आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु, किनकि होइन बाबा मम्मी एकदमै मलाई सपोर्ट गर्ने, हामीलाई सपोर्ट, सबैजनालाई सपोर्ट गर्ने पाएको छु बाबा मम्मी है। अब बाबा मम्मी, अब बाबासँग त अब त्यति धेरै बोलिनँ होइन, अब काम परि बोल्छ नभए अब हुन्छ नि, अब मम्मीसँग जस्तो अलिकति फ्रेन्डली भएर अनि अलिकति हुन्छ, धेरै कुराहरू हुन्छ नि त मम्मीसँग त, धेरै कुराहरू सेयरिङ हुन्छ नि त। अनि त्यही भएर जस बाबासँग चाहिँ त्यति धेरै कुराहरू चाहिँ सेयरिङ हुन्न, बाबासँग चाहिँ अब एउटा काम भयो हो, नत्र अब त्यही हो। जस अब मम्मीसँग त each and every कुराहरू सबै सेयर हुन्छ, जे कुरा पनि मम्मीले अब एकदमै हेल्प गर्नुहुन्छ, एकदमै सायद हाम्रो बिहे हुनुमा नै होइन भए चाहिँ नभनौँ, तर भने नि अब चाहिँ भने नि के भन्नु हुन त होइन, तर जे हुन्छ नि अब मम्मीले एकदमै धेरै हेल्प गर्नुभएको छ। त्यसमाथि अहिले बाबाले पनि एकदमै धेरै हेल्प गर्नुभएको छ। बिचरा बाबा लास्टैभन्दा लास्टै सपोर्ट गर्नुभएको छ बाबा मम्मीले नै। Thank you so much बाबा मम्मी। अनि अब त्यही होला, के भन्नु मैले भन्नु, अब बाबा मम्मीको लागि त शब्दै हुन्न होइन, अब जति तारिफ जति बयान गरे पनि बाबा मम्मीहरू जहिले पनि शिरमाथि नै हुनुहुन्छ। त्यही हो, म एकदमै रेस्पेक्ट गर्छु बाबा मम्मीलाई, एकदम धेरै माया गर्छु, त्यही नै हो। फेरि यहाँ चाहिँ अहिलेको यहाँको बाबा मम्मीको कुरा आएको छ, फेरि उता गोर्खा बाबा मम्मीको कुरा आएको छैन। आउनु चाहिँ त्यस म चाहिँ माया सम्मान चाहिँ उता बाबा मम्मीलाई गर्छु, यता बाबा मम्मीलाई गर्छु, बाबा मम्मीलाई गर्छु, त्यही नै हो है, बुझ्नु तपाईँहरूले। फेरि ए यस्तो उस्तो भनेर चाहिँ फेरि नभन्नु नि, फेरि खास यहाँ कमेन्टमा चाहिँ मम्मीको कुरा आएको भएर चाहिँ हो है। ल के हुन्छ, सधैँभरि हजुरहरू यसरी मिलेको खुसी भएको देख्न पाम, धेरै माया छ दाइ भाउजू मम्मीले। ल हजुर भन्नु नि त हुन्छ नि भन्नाले अब सधैँभरि अब यसरी मिलेर बस्नु, मिलेको देख्न पाम यताउति भन्नु चाहिँ हजुरले ट्याक्क भनिदिनु हुन्छ, हस् हामी यसरी मिलेर बस्छ जस्तो भन्छ नि।
मिलेर त अब यस्तै फ्यामिली मिलेर बसेसम्म अहिलेसम्म आयो होइन, त्यस्तो नराम्रो ऊ हुँदैन। मिलेर हामी मिलेर बसेसम्म यस्तै रमाइलो सधैँभरि होस् होइन, हामीलाई पनि त्यही लाग्छ। राम्रो उहाँहरूको अब छोरा छोरी होइन ज्वाइँ सबैको राम्रो भएको देख्न पाएपछि हामीलाई यसै राम्रो हुन्छ। अब अझै राम्रो होस्, राम्रै हेर्न पाऊँ होइन, हाम्रो फ्यामिली यस्तै मिलेर बस्न पाऊँ, यसो खुसी साथ होइन सबै परिवार बस्न पाऊँ।
त्यो सबै परिवार बस्नु पाम। अनि अब फेरि भन्नुहुन्छ अनि दाइ भाउजूलाई बेबी प्लानिङ गर्नु भन्नु न मम्मी रे ल। I mean
हामीले भनेर हुने भए त हुन्थ्यो होइन। आजभोलिको जमानामा केटाको केटी हुन्छ, केटीको केटा हुन्छ। अब छोरी मान्दाखेरि, छोरा मान्दाखेरि, बुहारी मान्दाखेरि अर्को के हुन्छ, हामीले भनेर हुँदैन। अब ल भन्नुहोस् हजुरले, हामीले भनेर हुने भए त होइन।
त्यही हो, अब हुन्छ नि, अब मैले भने अघि नै भनिसकेको छु, अब यो प्लानिङको बारेमा चाहिँ अब केही अपडेट आयो, अब जस हुन्छ नि, अब यो बच्चा प्लानिङको कुरामा चाहिँ अब हुन्छ नि, अब
यस्तै यस्तै काम परिरहेको थियो, त्यही भएर अब त्यो ढिला भएको। अब हुन्छ होइन, तपाईँहरू नआत्तिनु होला।
ढिलो
अब ढुक्कै भएर मात्रै
यो लाज लाग्ने
अब हुन्छ। यस्तै चाहिँ भइरहेको थियो।
त्यही हो,
अब हुन त अब 20-25 वर्ष, 25 वर्ष भइसक्यो, 25-26 वर्ष। अब त गर्नु नै पर्छ क्या।
त्यही हो है, प्लिज है यस्तो नोटी कमेन्ट नगरिदिनु। त्यही हो, जस अब हुन्छ बिस्तारै, नआत्तिनु होला होइन। अनि अब यहाँ गर्नुभएको छ, ए यता भइसक्यो है। अनि अर्को गर्नुभएको छ रिता तामाङबाट बहिनीले गर्नुभएको छ, उत्तम दाई हजुरले यति धेरै माया गर्ने फ्यामिली पाउनु भएको छ, कति बुझ्ने हुनुहुन्छ बाबा मम्मी अनि कति सपोर्टिभ। आमा मैले यो कुराको एन्सर मैले माथि नै यति एक पाना दिएर मैले भनिसकेँ होला है, के चाहिँ भने भनिसकेँ। त्यही हो, मैले भने नि, मैले चाहिँ एकदमै एकदमै माया गर्ने बाबा मम्मी पाएको छु होइन, किनकि अब
उहाँहरूलाई अब घरको परिवारले पनि माया गर्नुहुन्छ, माइतको परिवारले पनि माया गर्नुहुन्छ, तर माया सधैँ सधैँभरि हुनु पर्यो, त्यही हो होइन।
त्यही हो
यति देखाडो माया, देखाडी माया भएर भएन हाम्रो होइन।
भएन
हाम्रो जिन्दगीभरि यस्तै नै यस्तै नै माया रहोस्, हजुरहरूको आशीर्वाद होइन।
त्यस हामीलाई जस भनौँ न त्यही हो, एकदमै धेरै म खुसी छु होइन। अनि अब के भन्नु,
हाम्रो पछिसम्म आशीर्वाद हजुरको शिरमै हुनेछ।
शिरमै हुनेछ, त्यही नै होला है।
राम्रो हुनु पर्यो त्यही।
धन्यवाद कमेन्टको लागि हजुरलाई। फेरि रिता तामाङले गर्नुभएको छ, मेरो क्वेसन मम्मीको लागि रे है, तपाईँको लागि क्वेसन आएको छ मम्मी यहाँ एकदम धेरै है। के हो अब दाइ भाउजूलाई फ्यामिली प्लानिङ गर्नु भन्नु पऱ्यो। अब दाइ अब फेरि अर्को क्वेसन
भनिसकेँ मैले, अब उहाँ नगर्ने होइन, गर्ने हो। मैले अघि भने नि अब यस्तै यस्तै काम परिरहेको थियो। अनि अब आजभोलि त अब के छ र त, अब बनाउनु मन लाग्यो बनाउने, बनाउनु मन लाग्यो बनाउने, नबनाउने त्यति त्यस्तो रहेछ है। लाज बनेर पनि भएन होइन।
भएन भएन भन्नाले अब
अनि त्यसै रहेछ। अब हुन्छ, नआत्तिनु होला, अब हुन्छ।
मैले भनिरहेको छु नभने होइन है,
त्यही भन्नाले अब हाम्रो अब मेन भनेको ढोगभेट भएको थिएन होइन।
थिएन।
अनि अब त्यही कारणले गर्दाखेरि चाहिँ हुन्छ नि अब यस्तो हो, त्यो भन्दा पनि अझै पनि हामी हाम्रो लाइफमा अझै पनि हामी स्टेबल हुन सकेका छैनौँ कि हामी अझै लाइफमा स्ट्रङ हुन सकेका छैनौँ, केही पनि गर्न सकेको छैनौँ। त्यही कारणले गर्दा पनि अब अलिकति हामी पछि हटेको हो कि होइन। जस होइन अब भनौँ न अब हुन त जसै हामीले गर्नै पर्छ, फ्यामिली प्लानिङ गर्नै पर्छ होइन। तैपनि अब आफू केही भएर आफू केही स्ट्रङ हुन्छ, आफू केही कुरामा अब्बल भएर गरौँ कि भन्ने प्लानिङ हो। त्यही पनि अब उता गोर्खा घरबाट पनि बाबा मम्मीले के भन्नुहुन्छ भने अब सबैको हेरी अब कान्छो छोरा कान्छी परीको नाति नातिनी हेर्न पाए हुन्थ्यो भन्नुहुन्छ। अनि यताबाट बाबा मम्मीले पनि त्यही अब हुन्छ नि अब नाति नातिनी हेर्न पाए भन्नुहुन्छ, नातिनी सबै हुन्छ नि हजुरबा हजुरआमाको सबैको पुरा इच्छा पुरा गरिदिन्छ हामी चाँडै नै।
सबको इच्छा पुरा हुन्छ अब।
अब कस्तो बोल्नै नसकेको जस्तो भइरहेछ। अनि त्यहाँबाट कति राम्रो हुनुहुन्छ हजुर, कस्तो हँसिलो, अनि बाबा पनि कति इनोसेन्ट अब हुन्छ नि अब एकदमै भने नि यस्तो हो। अब हँसिलो त अब म त बाहिर त अब यस्तै हो होइन, किनकि अब तपाईँहरूले देख्नु भयो होला मलाई, हुन त सबै भिडियोबाट पनि तपाईँहरूलाई सबै देखाइरहेको हुन्छ। म हँसिलो दुखी कति हुन्छ भनेर भ्लग हेर्नु भयो होला हजुरहरूले होइन, दुखी कति छ, टेन्सन कति छ, पीडा कति छ होइन। अनि हँसिलो त अब यस्तो हो, अब कुनै कुनै कुरामा त हँसिलो नै हुनु पर्यो, सधैँ रिसाएर होइन, सधैँ सधैँ त्यो हुन्छ नि ऊ देखाएर हुन्न। त्यही हो, जस हँसिलो छु, एकदम हँसिलो भएर तपाईँहरूलाई नै हँसाइराखेको छु। अनि त्यही हो नि, बाबा कति इनोसेन्ट हुनुहुन्छ भन्नुभएको छ। हाम्रो बाबा एकदमै हुन्छ नि, बाबा एकदम इनोसेन्ट हुनुभए पनि हुन्छ नि अब एकदमै अब म त बाबालाई के भने म त भन्नै नआस्तो भएर छ। जस बाबा हाम्रो बाबा हामी सबैजनाले बाबाले एकदम धेरै माया गर्नुहुन्छ। बाबा अब एकदमै महान हुनुहुन्छ बाबा सधैँ होइन। हजुरले के भन्नु बाबालाई?
तपाईँले भन्नु।
त्यही हो गाइज है। अनि त्यहाँबाट कमेन्ट अरू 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 अब निलम गुरुङले गर्नुभएको छ, बिग फ्यान दादा भाउजू, thank you so much, धेरै धेरै धन्यवाद हजुरलाई। मम्मी कति क्युट हुनुहुन्छ अरे, आमामा Mummy त यस्तो भयो, मम्मीलाई रियलमा भेट्नु हुनेलाई थाहा होला मम्मी कस्तो बवाल हुनुहुन्छ, मम्मी डेन्जरै, मम्मी खत्रै हुनुहुन्छ, बवाल हुनुहुन्छ, मम्मी डेन्जर यस्तो हुनुहुन्छ मम्मी होइन, रमाइलो हुनुहुन्न त तपाईँ होइन।
Thank you. त्यस्तो नभन्नु न, त्यस्तो बवाल त कहाँ छु।
सायद जस मलाई लाग्छ जहाँसम्म होइन, जय सासूको बोन्डिङ हाम्रो जस्तो अरू कसैको मिल्दैन जस्तो लाग्छ मलाई। कसम म लेखेर दिन्छु होइन, मैले यो कुरामा चाहिँ मैले तपाईँहरूसँग त्यो हुन्छ नि घमण्डी गरेको होइन कि जस मैले देखेको अनुसार चाहिँ होइन, मैले देखेको अनुसार चाहिँ जय सासूको बोन्डिङ हाम्रो जस्तो अरू कसैको छैन होला। कमेन्ट गर्नु गाइस, तपाईँहरूलाई मेरो हुन्छ नि हामी दुईजना हामी सासू जयको बोन्डिङ कस्तो लाग्छ होइन, कमेन्ट गरिदिनु एकचोटि तपाईँहरू सबैजना भएर। तपाईँहरू टिकटक पनि हेर्नु होला, हामी बा मम्मी र मेरो टिकटक बवाल बवाल आउँछ होइन, त्यही हो। अनि राम्रो लाग्छ भन्नुहुन्छ। ए कता कमेन्ट कहाँ जान्छ हौ? ए हुनुहुन्छ, lots of love from Gorkha भच्चेक, thank you so much. हजुर गोर्खाकै हुनुहुँदो रहेछ, हामी नि गोर्खाकै हो, गोर्खाकै हो। जस भेट्नुपर्छ मिल्यो भने चाँडै नै हामी नजिक नजिक भच्चेक भनेको त जस अब नजिकै पर्छ मम्मी हाम्रोबाट, खासै टाढा पर्दैन।
भेट्नु पर्ने नजिकै नजिकै हुनुहुँदैछ, भेट्नु होला नजिकै।
Thank you so much है हजुरलाई कमेन्ट लागि। अनि म गर्ने नानीले गर्नु भएको छ कमेन्ट, फर्स्टमा त हजुरहरूको ठुलो फ्यान हो रे। ल हाम्रो एकदमै ठुलो फ्यान यो माथिको पङ्खा हो रे। ल हजुरले भन्नु ल, भन्नु नि धन्यवाद।
के भन्नु, एकदम धन्यवाद।
अनि सधैँ यसरी माया गरिदिनु,
हजुर, सधैँ यसरी नै माया गरिदिनु होला, अझै माया गरिदिनु भएको छ, अझै अझै नि माया गरिदिनु होला।
अझै गरिदिनु होला।
अनि
हस् त्यही होला है, धन्यवाद हजुरलाई। अनि
लाली बोल्न आउँदैन कि यो क्यामेरा देख्यो भने।
हजुरहरूको भिडियो एकदमै राम्रो लाग्छ, thank you so much.
Thank you so much.
यस्तो हजुरहरूलाई राम्रो लाग्नको लागि नै हामीले दुःख गरेर भिडियो बनाउँछौँ होइन, हुन्छ नि त्यो हजुरहरूलाई राम्रो, तपाईँहरूलाई केही हुन्छ नि इन्टरटेनिङ अनि प्लस हामीलाई पनि केही कुराहरूको मेमोरिज होइन गर्नको लागि नै भिडियो बनाउने हो, त्यही नै हो। हजुरको सासु मम्मी एकदम राम्री हुनुहुन्छ। ओ my God, मेरो सासु मम्मी त उनी फुल जस्ती छिन्, उनी जुन जस्ती छिन् भने जस्तो मेरो मम्मी भनेन एकदमै बवाल हुनुहुन्छ है। मेरो सासु मम्मी एकदमै राम्री, एकदमै सपोर्टिभ, अनि त्यहाँबाट एकदमै बुझ्ने, अनि धेरै धेरै कुरामा एकदमै मेरो मम्मी एकदम राम्रै हुनुहुन्छ है, हो कि मम्मी? हो नि है। May God bless you, lots of love, thank you so much, धन्यवाद हजुरलाई, धेरै धेरै माया छ मगनी नानीको लागि। अनि अर्को गर्नुभएको छ सुनिता खड्काले गर्नुभएको छ, सायद हाम्रो यो लास्ट कमेन्ट हो गाइस, धेरै छैन कमेन्ट भन्थेँ हजुरलाई मैले होइन। फर्स्टमा त हजुरहरू सबैजनाको बिग फ्यान म रे, thank you so much, धन्यवाद। अनि ए दाइ किन ससुराली बस्नु भएको आन्टी रे लभ, यो क्वेसनको एन्सर त हामीले सबै दिइसकेका छौँ होइन। त्यहाँदेखि अब मम्मी तपाईँ फेरि के भन्न चाहनुहुन्छ प्लिज एकचोटि भनिदिनुहोस् उहाँलाई
अब यो कुराको त अब है अघि नै भने मैले होइन, अब त्यही अब थाहा पाउनु होला भयो होला। तर यस्तै हो कि अब होइन, यहाँ पोखरा बसेपछि अब बाहिर बस्नु र घरमा बस्नु किन उ गर्ने भनेर मात्रै हामीले अब होइन, अब बाहिर बसेपछि यति उ हुन्छ, अब कोठा लिएर बस्नु पर्यो, अब धेरै भाडा बढी हुन्छ घरमा, अब घरमा मान्छे छैन, अब हामी माथि मुस्ताङतिर बसिन्छ, यहाँ भाउजू मात्रै बुहारी र छोरा छोरी ए नातिनी मात्रै नाति बस्ने भएको भएर अनि साथी नहुने भएर उहाँहरूलाई मैले छोरी ज्वाइँलाई यहीँ बस्नु, यहीँ कोठा घर खाली छ, अब भाडामा दिएको छ तल, यहाँ माथि खाली छ बस्नु भनेर हामीले भनेर मात्रै उहाँहरू बस्नुभएको हो। यहाँ घरमा किन खाली कोठा खाली राखेर उहाँहरूलाई किन भाडामा उता उता बस्ने, अब जे भयो नि होइन भइसक्यो, अब यसरी फ्यामिली यसरी यसरी बसौँ भनेर भनेको। कसैले अन्यथा नराम्रो नसोचिदिनु होला मेरो ज्वाइँलाई है। अब उहाँ नसोधिदिनु होला, उहाँ चाहिँ किनभने चाहिँ त्यही हो नानीको, अब नानीको यतातिर जब यतै भएको भएर यतै बस्नुभएको हो।
है।
अब गोर्खातिर भइदिएको भए त ए नानी आउन, ए नानी आउन भन्नु पर्थ्यो नि हामीलाई है। अहिले यता जब भएको भएर यतै बस्नु, यता सबै अब होइन सबै यतै बस्नु भएको छ। अब पछि अब जब जस्तो जस्तै होला, कस्तो कस्तो हुन्छ त्यो त पछिको कुरा पछि थाहा पछि नै हुन्छ। अहिलेसम्म यतै बस्नुहुन्छ, त्यो नराम्रो अन्यथा केही नसोधिदिनु होला, धन्यवाद। के भन्नुहुन्छ
धन्यवाद।
है, केही नसोचिदिनु होला है।
त्यही हो गाइस, हुन्छ नि यो कुराहरू हजुर सबैले हाम्रो मुखबाट र सबिना दिदीको मुखबाट सुन्नुभएको थियो होइन, किनकि यो कुराहरू हामीले धेरै धेरै पटक भनिसकेका थियौँ।
र उहाँ बस्नु र यहाँ बस्नुमा केही पनि फरक छैन। यहाँ बस्यो भन्दैमा घर ज्वाइँ नै बस्नुपर्छ भन्ने पनि छैन। अलि लामो समय बस्नुभयो भनेर त्यसो सोच्नु भएको होला, तर होइन है, यस्तै यस्तै काम परेको भएर यसै यसै गरेर यतै बस्नु भएको। अब उतैतिर गोर्खैतिर भएको भए त अब उतै बस्नुहुन्थ्यो, अब छोरी पनि आउनु थिएन, आउनु थिएन, नानीलाई आउन एक दिन यसो म यसो बिरामी भयो भनेर मात्रै है, म यस्तो भयो भनेर आउनु त हो नि है।
आउनु भन्दा नि म आउँथेन, म आउँथेन है।
अहिले यतिकै अलिकति लामो समय भने नि के हो र, अब दुई वर्ष चाहिँ बस्नुभयो कि बस्नु भएन?
छैन, एक वर्ष अब ठ्याक्कै वैशाखमा ठ्याक्कै एक वर्ष हुन्छ हामी आएको। एलिन स्कुल बनेको मात्रै हो नि, त्यही हो ठ्याक्कै हामी आएको अब एक वर्ष। हामी कति वैशाखकै यहाँको दाईहरू वैशाखको 1 गते कि 2 गते आउनुभएको यहाँको दाईहरू भनेपछि हामी त्यो लगभग लगभग एक वर्ष हुन लाग्यो हामी आएको चाहिँ। अनि भाउजू र दाईलाई कसलाई माया गर्नुहुन्छ, कसलाई धेरै माया गर्नुहुन्छ मम्मी रे?
सबै बराबर होइन, अब जस्तै ऊ भए पनि होइन, त्यस्तो अब जस्तै पनि छोरी भनेको छोरी नै हो होइन, ज्वाइँ भनेको ज्वाइँ हो, छोरा भनेको छोरै नै हो, बुहारी भनेको बुहारी नै हो।
होइन यस्तो ल ल भन्नु पऱ्यो।
अब हुन त अब ज्वाइँलाई पर छोरीलाई गाखा गर्नु त अब त्यो त सम्भव पनि छैन मलाई है, सबै बराबर हो। तर भन्नुपर्दा आफ्नो कोखबाट झरेको भएर वा अथवा के हो है, तर माया त छोरीलाई पनि बढी लाग्छ, छोरीलाई पनि बढी लाग्छ भनेर नि त्यो अनुसार हो। तर है ऊ त बराबरै नै हो कि माया त। भयो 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 भयो, नरुनु भयो।
म फेरि रक्को रहेछ, विशाल गएदेखि रक्को रहेछ भने झ्याउन
ए एकदम मन एकदम सानो, एकदम छिटो रुनु पर्ने,
नभन्नु त्यस्तो नभन्नु।
पुच्चो पुच्चो रोइहाल्नु पर्ने।
त्यही हो मम्मीले भनेको जस हुन्छ नि, छोरी भनेको छोरी नै हो होइन, किनकि आफ्नो कोखबाट जन्म लिएपछि माया लाग्छ होइन।
तर मेरो बुहारीले पनि
यस्तो माया त मलाई नि ओभरै माया गर्नुहुन्छ मम्मीले, तर जस हुन्छ नि, तर मलाई नानीलाई 100% गर्छ भने मलाई 99.5 गर्नुहुन्छ, मलाई 5%, 0.05% कम हुन्छ, किनकि आफ्नो सन्तान
होइन, त्यो हुन त्यो अनुसारले मात्रै भन्न खोजेको, तर 100 दुइटै 100 100 हो क्या, त्यस्तो सोधेन।
100 बुझिस् नानी, बुझ्यौ?
अझ होइन यस्तो एउटा कुरा के, अब मैले अब मेरो बुहारी छ नि त, मेरो बुहारी पनि त अब छोरीलाई बिर्साउने बुहारी छ कि नहुने होइन नि त, छोरीलाई बिर्साउने बुहारी छ, बुहारी भए पनि माया त छोरीलाई लाग्दो रहेछ कि होइन।
हो हो त्यही हो।
तर जति जसले जेसुकै भने पनि अब तपाईँको कस्तो हुन्छ है, सबै यस्तै हो। तर माया चाहिँ किन माया त उसलाई नै 100मा 100 नै दुइटै बराबर हुन्छ नि, तर एकदम बढी चाहिँ किन किन अब छोरीलाई नै माया हुन्छ कि
हो त्यही हो। अनि अब लास्टमा भन्नु न,
जो जो छोरालाई हुन्छ। भयो कि
त्यही हो गाइस, अब लास्टमा गर्नुभएको छ उहाँले चाहिँ है, अब फ्यामिली प्लानिङ गर्न लाउनु दाइ भाउजूलाई रे, लभ फ्रम इटरी रे, thank you so much हजुरलाई है।
गर्नु अब
त्यही भने अब फ्यामिली प्लान एकदमै यो चाहिँ एकदमै धेरैको हुन्छ नि, जस कुरा एकदमै एकदमै घर परिवारबाट पनि हाम्रो एकदमै धेरै आइरहेको छ।
धेरैले कुरा आइरहेछ है।
प्लस हुन्छ नि, अनि हाम्रो यो हाम्रो रिलेटिभ्सहरूबाट पनि एकदमै धेरै आइरहेको छ। अनि त्यहाँबाट हुन्छ नि हजुरहरू हाम्रो भ्युवर्सबाट पनि एकदमै धेरै आइरहेको छ। अब फ्यामिली प्लानिङ अब हुन्छ बिस्तारै, अब फ्यामिली प्लानिङ भएपछि हामी तपाईँहरूलाई अवश्य तपाईँलाई रिभिल त पक्कै नै गरिहाल्छौँ, के भयो के कस्तो हो भनेर रिभिल गरि नै हाल्छौँ। त्यही नै जस हुन्छ नि अब धेरैजनाले अब हुन्छ नि त, अब जस्तै काले भाइको भइसक्यो, अब सन्तोष भाइको पनि भइसक्यो, अब उत्तम दाई, उत्तम सबिना भाउजूको हुन पर्यो हुन्छ नि। अब एकदम धेरैजना जस हुन्छ नि फ्यामिली अब यता बाबा मम्मीले पनि भन्नुभएको छ, उता बाबा मम्मीले पनि एकदमै भन्नुभएको छ, उता बाबा मम्मीले नाति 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 नचाहियो भन्नुभएको छ, यता बाबा मम्मीले नाति नाति नचाहियो भन्नुभएको छ।
हामीले नै बल गर्दैछौँ, हामी पनि भन्दैछौँ
अब हजुरबा हजुरआमाहरूलाई अब चाँडै नै आउँछ अब नाति नातिना।
चाँडै चाँडै भएपछि हामी पनि यसो बलियो हुँदैछौँ, छोराछोरीलाई नाति नातिनीलाई गर्न पाउँछ कहाँ है, अब बुढेसकाललाई सकिन्न हो।
अनि सकिन्न
त्यही भएर छिटो गरेपछि हामीलाई पनि अब होइन नाति नातिनीलाई हुर्काउनलाई
हुर्काउनलाई खेलाउन पनि पाइयो,
खेलाउन पाइयो, हुर्काउन पाइयो। अहिलेसम्म हामी पनि गर्न सकिन्छ नि त नाति नातिनीलाई होइन,
गर्न सकिन्छ। त्यही नै हो गाइस है।
त्यही भएर गर्नु खोजेको।
अनि अब जस अब सबै अब धेरै कमेन्ट नआए तापनि हामीले धेरै कुराहरू खुलाएर भन्यौँ हजुरलाई होइन, हजुरहरूलाई होइन, किनकि हजुरहरूको क्वेसनले नै हजुरहरूले क्वेसन गर्नुभयो, हामीले एन्सर दिन पायौँ। जस हामी एकदमै खुसी छौँ, किनकि हजुरहरूले हामीलाई सम्झेर हामीलाई माया गरेर हामीलाई यति धेरै माया दिएर कमेन्ट गरिदिनु भयो। Thank you so much हजुर, thank you so much भनिदिनु mummy, thank you so much.
Thank you so much.
त्यही हो जस अब आजको भिडियो चाहिँ
नमस्कार गर्नु पऱ्यो भने यसरी गर्नुपर्छ अरे, ठ्याक्क अगाडि राखेर यो नीतिमा।
ए हो ल है, ल thank you so much हजुरहरूलाई। अनि त्यही हो, अनि हाम्रो आजको भिडियो चाहिँ अब यतै इन्ड गर्नुपर्ने हुन्छ गाइस। तल खाजा खान पनि जानुपर्ने हुन्छ, भोक पनि लाग्छ। त्यही हो जस अनि जस यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइस च्यानल सब्सक्राइब गरिदिनु नभुल्नु होला। यदि पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर चाहिँ छोटो मिठो कमेन्ट छोड्न नभुल्नु होला। अनि हामी सासु ज्वाइँको तपाईँको Q&A video कस्तो लाग्यो प्लिज कमेन्ट पनि गरिदिनु होला, जस्तै कमेन्ट गरिदिनु होला गाइज। यति भन्दै हाम्रो आजको भिडियो चाहिँ यति नै गर्न चाहन्छौँ। So thanks for watching this video. तपाईँहरूलाई हाम्रो आजको भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्दै नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, टाटा By.
Bye bye.